दाइ आउनुहुन्छ भोलि, यही बहिनी यही चेली भनेर ढोग्न आउनु त पर्छ दाइलाई, तर पनि किन यस्तो गर्नुभयो होला भनेर म त्यहाँ अफिस कोठामा तल बुवा आमाले देख्नुहुन्छ भनेर म माथि कोठामा बसेर रोएँ, धेरै बेर रोएँ क्या म त्यो।
अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने पनि हाँस्नेछु। सहजताले बाँच्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ।
अब दाइलाई मोबाइलै नदिने, मोबाइल भइसकेपछि चाहिँ दाइको पहिला पनि बस्दाखेरि कहिले कसले भड्काइदिने, कसले कहिले हुन्छ नि फोन गरेर ल तपाईँको लागि त त्यस्तो मलाई ढाँटेर पनि दाइ कता कता जाउँ जस्तो मन बनाउने क्या बेला बेलामा
कहिले खाना खाने गरी आउने
गर्लफ्रेन्ड भेट्न जानुहुन्थ्यो?
पहिला पहिला।
मनै त हो, कन्ट्रोल गर्न सकिएन र दुर्घटना भयो।
त्यो यो मन चाहिँ कसरी कन्ट्रोल गर्ने क्या दाईको मन चाहिँ? भाउजू ल्याइदिनु पर्ने हो।
दर्शकबिन, यति बेला हामी रीमा सेवा समाजको नयाँ भवन निर्माण भएको ठाउँमा आइपुगेका छौँ। यो ठाउँ बुढनीलकण्ठ 8 केदारनाथ हाइटमा रहेको छ। दर्शकबिन, रीमा सेवा समाजद्वारा 65 जना वृद्ध बुवा आमाका लागि नयाँ भवन निर्माण भइरहेको छ। दर्शकबिन, आज हामी रिपोर्टिङका लागि स्थलमै पुगेको छौँ। दर्शकबिन, भवन आकर्षक डिजाइनमा निर्माण हुँदैछ। भवन कहिलेसम्म तयार हुन्छ भन्ने विषयमा हामी रीमा सापकोटा र अम्बिका गजुरेलसँग छोटो कुराकानी गर्नेछौँ।
साथमा हुनुहुन्छ रीमा सापकोटा हुनुहुन्छ, उता अम्बिका दाई हुनुहुन्छ, अम्बिका गजुरेल। र यतिखेर नयाँ भवन पनि बन्दैछ रीमा सेवा समाजको। हामी भर्खरै यहाँहरूलाई भिडियो पनि देखाएका छौँ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
नमस्ते, सम्पूर्ण धन्यवाद।
अब कहिलेसम्म तयार हुने रहेछ यो भवन तपाईँको खास?
अब यो कहिलेसम्म भन्न नै यो 7-8 महिनाभित्रमा चाहिँ बुवा आमाहरूलाई यो ठाउँमा सार्ने मेरो एउटा इच्छा र चाहना छ।
अनुमान त के गर्नुभयो होला नि? हजुर हजुर।
अब पक्कै पनि अबको जाडो महिनाभित्रमा लगभग ल्याइन्छ जस्तो लाग्छ मलाई।
त्यसो तपाईँले विभिन्न ठाउँमा जग्गा मिलाइदिएदेखि म भवन बनाउँथेँ, बाआमालाई यहाँबाट सार्नुपर्ने अवस्था छ भनेर पहिला सामाजिक सञ्जालन भनिएर आइराख्नु भएको थियो होइन?
हजुर
यद्यपि त्यो हुन नसके पनि अहिले यतिखेर आफ्नै जग्गामा चाहिँ तपाईँले गर्न आँट्नु भएको होइन यो?
हजुर, एकदम। अब सबैतिर पहल गरियो, जता गर्दा पनि सरकारी जग्गा चाहिँ यसरी संस्थालाई दिन नमिल्ने र भोगचलनको लागि पनि र लिजको प्रक्रियामा दिए हुन्थ्यो भन्दा पनि त्यो पनि नमिल्ने भन्ने कुराहरू भइसके पछाडि चाहिँ अब त्यत्तिकै त्यत्रा बुवा आमाहरू एकछिन आफू कतै हिँड्दा त आमा कतिखेर आउनुहुन्छ भनेर कुर्दै बस्ने, त्यति ठुलो परिवार, सानो नानीहरूदेखि लिएर वृद्ध बुवा आमाहरूसम्म अब आमा भनेर एउटा बाटो हेर्ने बुवा आमाहरूलाई म कसरी टुरो बनाएर चाहिँ उहाँहरूलाई यत्तिकै छोडाउँ त। त्यहाँ त अब त्यहाँको एग्रिमेन्ट पनि सकिसकेको, त्यो भाडामा बसिरहेको ठाउँ होइन। अब त्यो भएको कारणले अब केही समय यो भवन बनाइन्जेल पनि अब त्यहाँको साउजीले चाहिँ अब जा नभन्नु होला भन्ने आशा छ। त्यस्तो अवस्था भइसके पछाडि अब यत्रो गरेर ल्याइसकेपछि अब विभिन्न सरकारी तौरबाट चाहिँ यो हुन्छ कि भनेर आशा गर्दा नभइसके पछाडि त जसरी नै आफूले यत्रो गरेर ल्याएको चिज एउटा आमाले एउटा सन्तानलाई 9 महिना कोखमा राखेर होइन जन्माएर हुर्काएर टेक्ने बनाएर चाहिँ त्यत्तिकै लथालिङ्ग छोड्न त त्यो आमाको मनले मान्दैन। म त्यही आमा हुँ, त्यसले गर्दा यत्र बुवा आमाहरूलाई टुरो नबनाऊ, म जसरी हुन्छ एउटा आफ्नै भूमिमा राख भन्ने एउटा लेखेको रहेछ क्यारे त्यो पनि। र मैले एउटा 4 आना जग्गा चाहिँ किनेर यहाँनिर आएर त्यो जग्गा किनेर अहिले यो भवन बनाउन चाहिँ लागिरहेको छु। अब साइडमा अलिकति प्रति जग्गाहरू पनि छन्, अलिक त्यसले गर्दा अलिकति खुल्ला उज्यालो बुवा आमालाई ओपन हुने, शीतल घाम तापन पनि ठाउँहरू हुने भएको कारणले गर्दाखेरि जे होस् भगवान्ले राम्रै ठाउँमा चाहिँ यो जुराइदिनु भएर यहाँनिर त्यो 4 आना जग्गा किनेर चाहिँ यो बनाउन सुरु गरिएको हो।
अम्बिका दाई के भन्नुहुन्छ यतिखेर? तपाईँ पनि बिचमा उतार चढाव भयो तपाईँको जीवनमा पनि होइन, यतिखेर फेरि रीमा म्यामसँगै हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर तपाईँ?
हजुर, यो कुनै रहरले नयाँ बिल्डिङमा राख्नलाई आतुर भएर होइन, त्यो बाध्यता हो। मैले जाडो महिना त्यहाँ कटाएँ, जाडो महिना पुरै कटाइनँ, 2-3 महिना बस्दाखेरि त्यहाँ घामको सूर्यको अनुहार देख्न पाइँदैन थियो। त्यहाँ एकजना दाताले बाहिर बस्ने ठाउँ चौर मिलाइदिनु भएको थियो र त्यहाँनिर घाम ताप्ने व्यवस्था हुन्थ्यो बुवा आमाको। त्यहाँ आगो तापेर चाहिँ जाडो कटाइएको थियो। अनि अहिले यो बर्खा पनि म यो पहिलोचोटि नै हो बर्खा बसेको। कस्तोसम्म अवस्था छ भने तपाईँहरूले त्यहाँ आएर खाना खान आउने जुन यो सहयोगी दाताहरू आउनुहुन्छ खाना खानलाई, कोही कोहीले मात्र देख्नु भएको छ, खाना खाँदा खाँदै बाहिरबाट थाल खाँदा खाँदा पानीले चुटेर त्यो थाल चाहिँ लिएर ओता लाग्नुपर्ने अवस्था छ, थाल बोकेर, भातको थाल बोकेर जस्ताहरू चुहिएर।
यानि जस्ताहरू चुहिएको कारणले
यो चाहिँ किचनमा त्यस्तै हुन्छ, पानीको भल बोक्छ।
किचनमा त्यस्तै हुन्छ पानी,
त्यस्तो भएर सुतेको ठाउँमा पनि पानी चुहिन्छ, अब जस्ता पनि बेडमा पनि पानी चुहिन्छ।
ओछ्यान बेडमा नि चुहिन्छ।
यसले गर्दा यो चाहिँ बा आमाको लागि व्यवस्थापन गर्न नगरी नहुने कार्यमा चाहिँ बहिनीको यो चाहिँ अहिलेदेखि होइन, म यहाँभन्दा 2 वर्ष अगाडि पनि बसेको थिएँ। त्यो मितिदेखि नै उहाँ त्योभन्दा अगाडिदेखि नै दौडधुप सरकारी निकायहरूमा, नगरपालिकामा, सम्बन्धित ठाउँहरूमा गएर हार गुहार गर्दा पनि कसैले चासो नदेखाएर उहाँले अब कसरी गर्नुभयो, आफ्नो चाहिँ निजी सम्पत्ति राखेर अरूसँग हार गुहार गरेर ब्याङ्कमा धितो राखेर चाहिँ यो एउटा जग्गा लिएर अहिले बर्खायाममा पनि गौँथलीले घर बनाउँदाखेरि चुच्चामा माटो बोकेर झरी बादल हावा हुरी केही नभनिकन माटो बोकेर त्यो गुँड आफ्नो बचेराहरूलाई सुरक्षित अवस्थामा राख्नलाई जति मेहनत गर्छ, मैले देखेको छु बहिनीको पनि मेहनत त्यही भइरहेछ। अहिले जुन यो मान्छेलाई कति कोही सोध्नुहुन्छ कति बनाऊ कहिले सिद्धिन्छ भन्न सजिलो हुन्छ, तर यथार्थ गहिराइमा आएर पीडाहरू चाहिँ अर्कै छ, मैले देखेको छु।
त्यो भित्रको पीडाहरू अर्कै छन् होइन। जस्तो रिमा म्याम, अम्बिका दाई आज फेरि तपाईँहरूसँग आउनु धेरै भइसक्यो है, 3-4 महिना भयो क्या फेरि है, पछिल्लो समय 3 महिना।
अब 3 महिना हुन लाग्यो।
के छ अहिले अवस्था, स्वास्थ्य अवस्था के छ उहाँको?
दाइको स्वास्थ्य अवस्थामा अरू कुरा त दाइमा त्यस्तो नराम्रो केही पनि छैन। दाइको अब यसै पनि अलिकति त्यो नसा सम्बन्धीको कम्मरभन्दा तल अलिकति कमजोर हो दाइको, त्यो त कमजोरै छ। दाइ त्यस्तो मजासँग तगडा भएर हिँड्न सक्नुहुन्न, धेरै गरुङ्गो भारीहरू उचालेर हिँड्न सक्नुहुन्न। अरू कुराहरू एकदम फिट एन्ड फाइन नै छ दाइमा। अब पहिलाको अवस्था हेरी अहिले दाइमा धेरै कुराहरू परिवर्तित पनि भएको छ। जस्तै त्यहाँ आएर पनि बुवा आमाहरूलाई पहिला पहिला त्यति चासो देखाएर यस्तो सेवाहरू गरिहालौँ केही गरिहालौँ भनेको जस्तो मैलाई पनि त्यति एउटा बहिनीले यत्रो गर्नु भएको छ, एउटा मद्दत गरौँ कि भने जस्तो त्यो मन भावना आएको थिएन दाइमा। त्यो मैले एकदम विचार गरिरहेको थिएँ। तर मैले चाहिँ फर्स्टचोटि नै उद्धार गर्दा पनि दाइलाई हुन त भन्न त दाइले म आश्रम जान्न है, आश्रम हो भने जान्न भन्न थियो सुरुमा पनि पहिलाचोटि उद्धार गर्दा मैले त्यो आश्रम होइन दाइ, त्यो एउटा घर हो, तपाईँले एउटा बहिनी पाउनु भएको छ, तपाईँले त्यहाँ गएर ती बुवा आमाहरूलाई सेवा गरेर आफू अभिभावक गरेर बस्नुपर्छ है भनेर ल्याएको थिएँ।
हो गरेको
त्यो भनेर ल्याउँदै गर्दा उहाँको पहिला उहाँलाई त्यो नयाँ जीवन दिने कतिसम्मको कठिनाइ पर्यो। त्यो सबै भइसक्यो। त्यो बेलामा उहाँले त्यति साह्रो सिरियसली लिनुभएको थिएन र बिचमा उहाँलाई फेरि उही त्यो छल गर्न आएको जस्तो भगवान्को पालामा पनि आउँछ नि, इन्द्रलाई छल गर्ने केलाई छल गर्ने भने जस्तो उहाँका जीवनमा हरेक कुराहरूका यीहरू आएर उतार चढावहरू धेरै भए। उहाँका मनमा ए यत्तिकै हुँदैछ क्यारे नि, अब म यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ भनेर एकदमै त्यो हतोत्साहित भएर उहाँ आत्तिएर आफूलाई चाहिँ अलिकति बढी बकाहामा लागेर चाहिँ लगाएर चाहिँ दाइको दिन दशाले पनि होला धकालिदिएर फेरि त्यही ठाउँमा पुग्नु भएको थियो। भनेपछि अहिले यो लास्टचोटि अब तेस्रोचोटि भयो नि त दाइलाई होइन, यो लास्टचोटि पनि एकदम अवस्था धेरै नै नाजुक भइसके पछाडि ठाउँ ठाउँबाट अब उहाँ मानव सेवा पुगिसक्नु भएको मान्छे चितवनबाट त्यहाँबाट पनि म घर जान्छु अब भनेर बस्नु जानुभएछ। त्यो खबर पनि मैले पाउँदाखेरि त्यो रामेछापमा गाउँ गाउँमा गएर पिठो माग्दै एउटा छोरो मान्छे होइन गाउँमा आगो बालेर पिठो लगेर पकाएर के खानुभयो होला, कति खानुभयो होला, मलाई त्यसमा पनि धेरै म आफैलाई त्यो सम्झिँदा पनि माया लाग्यो। एकचोटि दाई भनेर त्यत्रो गरेर यसै दाजुबहिनी त बनेको होइन नि त, एउटा संसार विश्वले नै चिनेको दाजुबहिनी, त्यो अवस्थाबाट एउटा तिहारमा ओखर फुटाएर टिका लगाएर यति भावनात्मक एउटा मायाको नाता हाम्रो दाजुबहिनीको छ। त्यो दाई यसै भोकले छटपटेर हिँड्यो होला, उसलाई त के छ र अलिकति पायो भने त्यही खाएर त्यसमै भुल्यो होला, तर त्यो भित्रको उसको आत्माले कति चाहिँ तडपिरहेको होला, बहिनीलाई नै खोजिरहेको होला जस्तो फिल मलाई हुन्थ्यो। यहाँ यत्रो व्यञ्जन पकाइरहेको हुन्छु मैले आफ्नै हातले, यत्रजनालाई खुवाएको हुन्छु, मेरो दाई भोकै बस्यो होला। त्यहाँ मान्छेलाई मैले फोन गरेर पनि बुझेँ के खानु भएको छ दाइले, दाइ त्यहाँ आउनु भएको छ अरे भन्दा अहिले भर्खर यति आएर पिठो माग्न आएको थियो दिएर पठाएँ भन्ने व्यक्ति नै हुनुहुन्छ होइन। अब भन्दै गर्दा मेरो मन साह्रै कटक्कै खाथ्यो। र त्यस पछाडि झन् ठाउँ ठाउँमै बाटो बाटोमै दोलालघाटतिर बनेपातिर कहिले कहाँको भिडियो कहिले कहाँको के पठाउँदै गर्दा म धेरै चिन्तित भएर चाहिँ उहाँलाई अब भएन एकचोटि जसरी भने बाँधेर ल्याएर राखेर भने पनि सुधार्नु पर्यो दाइलाई, एकचोटि चाहिँ नयाँ जीवन अब लास्टचोटि चाहिँ मैले दिनु पर्यो भनेर त्यो पहल गर्दै गर्दा आएर अहिले जुन अवस्थामा दाई दिनदिनै परिवर्तित आफूलाई चेन्ज आफूलाई बुझ्नुभयो। मैले नखानु हन्डर खाएँ बहिनी भन्नुभयो। दाइले पहिला पहिला आउँदाखेरि कहिले त्यसरी खाना खानुहुन्थेन, त्यो लास्टचोटि दाइ आएर खानुभएको सुरु सुरुको खान्की देख्दाखेरि कति चाहिँ दाईको आत्मा मरेछ, कति चाहिँ दाई भोक भोकै लड्नु भएछ भन्ने कुरा त्यो खानाको थालले बताउँथ्यो। थपी थपी खाना खानुहुन्थ्यो। भनिसके पछाडि अब त्यो अवस्थाबाट अहिले आएर सँगसँगै हामीलाई त्यहाँ बुवा आमालाई खाना पस्किने सेवा गर्नुहुन्छ, यताउति अराइ पराइलाई दाइ सबै कुराहरू अराइ पराइ गर्नु, मन बेला यताउति हेरफेर गर्नु भन्दाखेरि त्यहाँ अरू बुवाहरू हुनुहुन्छ, अलिकति पहिलादेखिको सिनियर बुवाहरू हुनुहुन्छ, उहाँहरू जस्तै गरेर चाहिँ सेवा गर्न उहाँहरूसँग सल्लाह गरेर गर्नुहुन्छ, सहयोग पनि गरिरहनु भएको छ। त्यहाँ भनौँ न मायाले हुन्छ कि भनेर हुन्छ कि अराएर हुन्छ कि नचाउने गाउने एउटा बुवा आमालाई छुट्टै तरिकाले चाहिँ गाइड पनि गरिरहनु भएको छ। अहिले धेरै परिवर्तन छ दाइमा।
अब अम्बिका दाईको के छ अब भविष्यमा फेरि पनि उहाँहरूसँग नै सहकार्य गरेर समन्वय गरेर बुवा आमाको सेवा गर्ने नै सोच्छ कि फेरि बिचमा केही प्लानिङ छ तपाईँको कि म अब जीवनमा एकतिर यो चाहिँ गर्न पाए राम्रो हुन्थ्यो भन्ने सोच केही बनाउनु भएको छ कि त्यस्तो के छ?
मैले जब बिचमा बहिनीलाई नसोधिकन सम्पर्कविहीन भएर बाहिर, त्यो अवधिमा मैले धेरै शिक्षा पाएँ, धेरै शिक्षा पाएँ कि बाहिरी संसारमा अब म अब के के न गर्छु, बाहिर गएर अब त्यो नसाको तालमा कहाँ पुग्छु के गर्छु भनेर जुन किसिमको एउटा राक्षसीपन मेरो दिमागमा पसेको थियो, त्यसको सजाय मैले एक गल्तीको 1000 सजाय भोगिसकेँ। त्यो म आफैलाई थाहा छ, जो बहिनीले भनिसक्नुभयो। मलाई नचिन्ने कोही पनि हुनुहुन्न। मलाई लगभग 3 करोड नेपालीमा कमै हुनुहुन्छ होला नचिन्ने, र त्यति बेला नेगेटिभ रूपले नचिन्ने होइन, पोजिटिभ रूपले चिन्नुहुन्थ्यो। एक किसिमले म सेलिब्रेटी जस्तो नि भएको थिएँ। मैले नराम्रो काम गरेको भने मैले हेर्नुहोस् कस्ता कस्ता चाहिँ भ्रष्टाचार अपराध गर्ने तस्कर गर्ने नेताहरू पनि यही देशमा कुर्सीमा फेरि अटाएका छन् भने मैले आफूमाथि आफैले अपराध गरेँ र दर्शकहरूको जुन आशा गर्नुभएको थियो यो मान्छेले अब रीमा कहाँ गइसकेपछि उसले उद्धार गरेर अब यो मान्छे मान्छे बन्छ है भनेर जुन आशा लिनुभएको थियो, मैले निराश बनाएँ केही अवधि। अब म त्यो निराशा
त्यो फेरि भविष्यमा फर्किन्छ कि फर्किँदैन? हामी चाहन्छौँ त्यो नफर्कोस् है दाइ।
त्यो फर्किँदैन। मेरो अन्तर आत्मादेखि भने हो मैले जुन सबै कुरा मेरो क्रियाकलापहरू पछिल्लो दिनका क्रियाकलापहरू बहिनीले भनिसक्नुभयो। मेरो बिहान उठ्छु, आरतीमा सामेल हुन्छु, म योगा गर्छु, योगाको ज्ञान छ मलाई। यो सूर्य नमस्कारदेखि लिएर प्राणायामहरू, अनुलोम विलोम, यो पुतली आसन, यो बटरफ्लाई भन्छ नि होइन।
ठिक छ, त्यो कुराहरू आइसकेको छ पहिला होइन दाइ।
हजुर
एउटा मैले प्रश्न सोध्न खोजेको, जतिखेर तपाईँहरू बाहिर हुनुहुन्थ्यो नि त्यसमा सेलिब्रेटी जस्तो भन्नुभयो, मान्छेहरूले तपाईँलाई फोटो खिच्न आउँथ्यो होला।
हजुर हजुर मलाई
अम्बिका दाई
मलाई नै पठाउने कतितिरबाट रीमा दिदी अम्बिका दाइ त यो हालतमा अहिले यस्तो ढलमुनि नै हुनुहुन्छ, यहाँ यसरी गर्नुभएको छ, भिडियोहरू धेरै पठाउनुहुन्थ्यो मलाई। अनि मैले तपाईँहरू भिडियो खिच्नु मात्रै भन्दा कि त लगेर तपाईँले सम्हालेर राख्नुहोस्, कि कतै सुरक्षित निकायतिर बुझाइदिनुहोस्, कि घर परिवारबाट ल्याइदिनुहोस्, के भने भएन ल रीमा सेवा समाज नै ल्याइदिनुहोस् होइन। तर सधैँ यो फोटो खिच्ने अनि आफ्नो टिकटकमा भाइरल बनाउन खोज्ने त्यसले मात्रै त दाइलाई केही पनि सपोर्ट हुँदैन नि त भनेर मैले नै कतिजनालाई चाहिँ त्यो जवाब दिन्थेँ। धेरैभन्दा धेरैले मलाई फोटो भिडियो पठाउने एकदमै अवस्था देख्दै त्यो अब त्यस्तो मान्छेलाई त्यो अवस्थामा देख्दै यहाँ आएर त्यही ज्याकेटमा हिँड्नुभएको थियो, निलो कलरको टक्क नयाँ ज्याकेट नयाँ प्यान्ट यस्तै गरी सुटी बुटीमा चाहिँ यो एउटा क्यामेरामा बोल्नु नि भएको थियो बिन्ताहरूले गरेको बेलामा युट्युबमा। त्यस्तो सुटीबुटीमा निस्को मान्छे त्यो कलरको ज्याकेट त पुरै त्यो निलो कलरको ज्याकेट त पुरै कालो त्यो हुन्छ नि त्यो लत्थरतिर चितवनतिर पुरै कहाँ कहाँ त्यो देख्दा यति छाती चिर्यो भनेर साथै भिडियो त कति आयो आयो क्या, मलाई त कति आयो भने चाहिँ खिच्नेले कति खिच्यो होला नि, सबैले त पठाएन पक्कै पनि मलाई, त्यस्तो हो क्या।
महिलाले गर्दाखेरि जस्तो तपाईँले त उहाँलाई दाइ नै मानिसक्नु भएको, गएको तिहारमा भाइटिका पनि लाउनु भएको, फेरि पनि त्यो अवस्थामा रोडमै फेरि देख्दाखेरि तपाईँ एउटा चेली होइन एउटा बहिनी भएको नाताले मनमा के थियो त्यतिखेर तपाईँको?
होइन नि मलाई त धेरै, मलाई फेरि त्यो कस्तो चाहिँ भइदियो भने दाई त्यसरी हिँड्नु भनेको मैले पहिला त्यसरी ल्याएर त्यो बिहा गरेर त्यसरी त्यो बिहा पनि दाईको आफ्नै इच्छा अनुसारले उहाँलाई इच्छामा नमाते मात्रै मैले तिनवटा एउटा एकदम नेगेटिभ लक्षणहरू पाएको थिएँ मैले उहाँ लेडिजको। र मैले दाई यो राम्रो होइन है भन्दै गर्दा दाईहरूको त्यस्तो भएर चाहिँ उहाँको मन राख्दिनँ मात्रै मैले त्यो विवाह ल ठिक छ तपाईँकै मन त्यस्तो भने मैले त भाँड्न त सक्दिनँ, दुईजनाको मनमा त्यस्तो भइरहेछ भने भनेर चाहिँ त्यो मैले एउटा दाईको रहर पुरा गरिदिनु मात्रै म सामेल भइदिएको थिएँ त्यतिखेर पनि। त्यहाँबाट पनि त्यस्तो भएर निस्केर गर्दा नि 2 दिन त हामी त रातारात गरेर खोजेर ल्याइयो नि त। त्यो अवस्था ल्याएर नि फेरि यस्तो यस्तो अवस्थामा पुग्दै गर्दाखेरि तिहारमा मैले मेरो दाईलाई त्यहीँ राखेर टिका लाउँदाखेरि अलिक नराम्रो फिल भएन, मैले मेरो दाजुभाइहरूसँगै उहाँ माइतीमा लगेर घरमा राखेर चाहिँ पाँच दाजुभाइ बनाएर टिका लगाएको दाई, त्यस्तो दाईलाई फेरि पछि अब मेरो जन्मदिनको दिनमा त्यहाँबाट फेरि पछि आइसक्यो मैले त परिवारसँग पुनर्मिलन गराएर पठाएको हो नि त। जागिर गोर्खा 6 महिना काम पनि गर्नुभएको, त्यति गर्दा पनि पछि दाई आफै आउनु भयो पठाउ चढेर होइन, पठाउ चढेर आफै आउनुभयो, बहिनी मेरो त जाने ठाउँ कहाँ र मेरो कर्म गरेँ, म त यहीँ आउँछु। ठिक छ दाई, तपाईँले दुःख पाउँदैन, आउने ठाउँ यहीँ बस्नुहोस् भनेर राखेको दाई अब भोलिपल्ट पर्सिपल्ट उहाँमा अलिकति त्यो कमाएका पैसाहरू अलिकति त्यसले चाहिँ दशा जस्तो बनाइदिएर दाईलाई एकदम मलाई मेरो जन्मदिनको दिनमा चाहिँ उहाँले त्यो हुन्छ नि बोलेका बोलीहरू सम्झा मलाई यति पीडादायक शब्दहरूमा मलाई अलिकति हुन्छ नि हप्की दप्की जस्तो बनाएर त्यो बिचरा त्यो दशाले गराइदिनु भयो मेरो दाईलाई। त्यसरी बोल्ने नै होइन बहिनी भनेपछि अहिले पनि कस्तो हुन्छ नि लजिक पारामा गर्नुहुन्छ दाइले, बहिनी नमस्कार त्यति उहाँले भन्ने कहिल्यै नमिठो नबोल्ने दाई। लेडिजहरूलाई यति सम्मान गर्नुहुन्छ। मेरो दाईको बानी भनेको कसैलाई उहाँले नराम्रो नभन्ने क्या, त्यस्तो राम्रो बानीको दाई बहिनीलाई त्यस्तो बोल्नु चाहिँ मलाई दसैँ लागेको थियो। त्यति भएर मेरो जन्मदिन दिन त्यसरी मलाई मैले दाई यस्तो नगर्नुहोस् है, राम्रोसँग बस्नुहोस् भनेको मान्छे आफै बिहान उठेर हिँडिदिनु भयो। तर मलाई त्यो हिँडेको भोलिपल्ट दिन मलाई सबैजनाले के भने, ए संस्थाले अहिले के हेरेर बसेको, रीमा भन्ने बहिनीले किन यो नगरेको त्यो नगरेको भन्ने पनि कयौँ कुराहरू पनि आए। दाइले मलाई किन यस्तो गाल पार्नुभयो त, आखिर मैले त परिवारसँग पुनर्मिलन पनि गराएर पठाएको थिएँ होइन, उहाँको इच्छा अनुसार बिहा गरेर पनि पठाइदियो, सबै कुरा अब राम्रो हुन्छ जागिर पनि गर्नुभएको दाइ त आफै ओहोरदोहोर गर्नुभएको छ भने चाहिँ म सधैँ दाइको कोठामा लाग्न सक्ने अवस्था थिएन नि त। र पनि त्यो गाल पनि खान पनि मलाई दाइले त्यो ठाउँ पनि दिनुभयो। आफू पनि त्यति तहस नहस भएर आफूले कति गाल एउटा कमेन्ट सहन नसकेर हिँडेको भनेर उहाँले जुन इन्टरभ्यूहरूमा भनिरहनु भएको थियो, त्यसपछिका त्यो कमेन्टहरू कति चाहिँ आए दाइलाई भन्छु त। जे मान्छेले सहनुभन्दा ठुलो त केही होइन नि, सानो कुरा सहन नसक्दाखेरि कत्रा कत्रा चाहिँ घातका कुराहरू, कत्रा कत्रा चाहिँ एउटा घटनाहरू पनि भएका छन् भनेपछि मान्छेले सहनुभन्दा ठुलो र निहुरिनुभन्दा ठुलो र झुक्नुभन्दा ठुलो केही होइन।
घटनाहरू पनि भएका छन्।
मान्छेले अहमताका साथ अघि बढ्नाले दाइले त्यो ठक्कर खानु भएको हो। अब त्यसले गर्दाखेरि म त यति रोएँ, कति रात म सुत्न सकिनँ क्या। मलाई जसले भिडियो पठाउँथ्यो मैले त्यत्रो गरेँ है, आज मलाई जसले पनि रिमाको दाई, रीमा दाजुबहिनी भन्दा इन्टरनेसनल दाजुबहिनी भन्थ्यो क्या। हामी त्यो पशुपतिमा एउटा बाजागाजाका साथ त्यहाँ सम्मानित गरेर चाहिँ त्यो यज्ञमा गर्दा पनि सम्मानित दाजु बहिनी बनेको त्यस्तो दाइले ती सबै चिजहरू बिर्सेर कसरी चाहिँ यो बहिनीलाई चाहिँ यो लात हानेर जानुभयो होला भनेर म धेरै दुखीको हुनुको त मेरो कुनै ठाउँै छैन क्या। त्यतिसम्म दुखी भएँ, त्यति रोएँ। अब त्यो बिहाको दिन म कसरी रोएर दाइलाई पठाएको थिएँ नि त, र छोरीलाई अनुहार जति आमाहरू रोएका हुन्छन् त्यसै गरी चाहिँ म रोएर दाइलाई पठाएका। यो बहिनीको मायामा दाइले के कुरालाई चाहिँ बकेर लात हान्नु होला भनेर म धेरै धेरै दुखित भएको हो, धेरै रोएको हो। तर पनि दाइको मायाले मैले मेरो दाइले जे गर्नुभयो उहाँको भनौँ नि परिवारलाई मैले कन्ट्याक्ट गरेर दाइ उहाँको दिदीहरूसँग पनि कन्ट्याक्ट गरेर दाइलाई एकचोटि ल्याउनु पर्यो, अन्तिम अवस्था भयो, नछोडौँ यसरी, म त एउटा भावनाको बहिनी परेँ, तपाईँहरू त दिदीहरू हुनुहुन्छ भन्दा पनि उहाँले अब त हामी सक्दैनौँ, तपाईँले त्यति गरेर त भएन, हामीले त धेरै उ भइसकेको हो भन्नुभएको थियो नि त दिदी, किनकि उहाँहरू नै हार खाएको भनेर भन्नुभयो भने चाहिँ मैले चाहिँ त्यो हार पनि मान्न सकिनँ, किनकि ल्याउनै पर्छ दाइलाई एकचोटि भनेर ल्याएको छु भने चाहिँ मलाई कति भएको त्यसलाई पीडा त्यो भनेर साध्य छैन। म रोग्न
जस्तो एकजना मान्छे जो त्यो अवस्थामा होइन, त्यो अवस्थाबाट चाहिँ ल्याएर राम्रो बनाएर होइन फेरि पनि एउटा नयाँ जीवन जिउनलाई तपाईँले बनाइदिनु भयो कि, र पनि फेरि त्यस्तै घटनाहरू बारम्बार आउँदाखेरि कहिलेकाहीँ एउटा चेली भएको नाताले कहिलेकाहीँ त तनाव त हुन्छ, रुन त मन लाग्छ।
ए
यद्यपि उहाँको यो दोष त रहेन, तैपनि
धेरै म भनेन, मैले कति म रोएँ नि। म त्यही दिनमा पनि दाइ यसरी बिहान आउँदा दाइ हुन्न भनेपछि मलाई एकदम पीडा भएर म अफिसमा गएर बेसरी रोएँ क्या। मैले यत्रो गरेँ होइन, यत्रो गरेँ, मलाई दाइले किन यस्तो गर्यो होला, मेरो त हुन त मैले सेवा गरेको हो, मैले उहाँलाई राम्रो चाहिँ दाइ आउनुहुन्छ भोलि यही बहिनी यही चेली भनेर ढोग्न आउनु त पर्छ दाइलाई, तर पनि किन यस्तो गर्नुभयो होला भनेर म त्यहाँ अफिस कोठामा तल बुवा आमाले देख्नुहुन्छ भनेर म माथि कोठामा बसेर रोएँ, धेरै बेर रोएँ क्या म। त्यो घटना सम्झिँदा म आफैलाई यसलाई जम्मैजनाले अब सबैले भने तैँले देखिस् त त्यत्रो गरेको अम्बिका के भयो के भयो त तैँले गरेर भन्ने धेरै भयो नि त। अनि अब कतिले भनेको थिएँ त्यतिखेर पनि, अब मलाई त्यो भन्न नि मलाई उच्चारण गर्न मन लाग्दैन, जडालाई तैँले जति गरे पनि त्यस्तै हो, यो शब्दहरू कस्तो लाग्थ्यो, तुच्छ लाग्थ्यो नि त मलाई।
तुच्छ शब्द भन्नु त।
अनि फेरि पनि दाइ त्यही तुच्छ बन्न पुग्नुभयो, अरे मैले गरेको यो कति हुन त भगवान्ले त देख्नु भएको छ, मैले त राम्रै गरे हो होइन, नराम्रो गरेर मैले नराम्रो रिजल्ट पाएको होइन, यो राम्रो गर्दा मैले
र त्यो बिचमा मैले कतिपय भिडियोहरूमा कमेन्ट देखेँ, तपाईँलाई पनि गालीहरू गरिरहेको देखेको थिएँ कि एकै प्रकारको मान्छेले किन तपाईँले यस्तो गर्न खोजिराख्नु भएको, सुधार्न खोजिराख्नु भएको छ भन्ने त्यो टाइपका प्रश्नहरू पनि आइरहँदा मैले नै उत्तर दिएको पनि कमेन्ट पनि गरिदिएको थिएँ कतिपय ठाउँमा। त्यो हेर्दा चाहिँ कस्तो लाग्थ्यो, आफूले राम्रै काम गर्नु खोज्नुभयो, यद्यपि तपाईँलाई गाली गलोच चाहिँ आइरहेको थियो कतिपयले।
होइन। अब म त्यही भन्छु, मान्छेले गाली किन गर्नु, मान्छेको जिन्दगी हो होइन, कसको जिन्दगी कति कहाँ गएर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। भोग्न त जति भोग्नुभयो दाइले नै भोग्नुभयो नि होइन, दाइलाई नै हिजोको दिनमा वाह वाह अम्बिका भन्ने उहाँहरू नै भन्नुभयो, छि कुकुर भन्ने पनि उहाँहरू नै हुनुभयो। भनेपछि त्यो वा वा पाउँदा वा वा र छी भनेर कुकुर भन्नुमा त्यो धेरै ठुलो कुरो। बरु सकिन्छ भने दुखिरहेको चलाइरहेको ठाउँमा खाउमा चाहिँ मलम बनिदिने हो नि त। उहाँहरूले हामीले गर्दा गर्दै पनि यस्तो भयो है भनेर उहाँलाई गाली गर्नुभयो र मलाई पनि एउटै को पछि लगाएर किन त्यो होइन नि त। एउटा सन्तान आमा बुवाले सन्तान जन्माए होइन, चार भाइ राम्रा छन्, एक भाइ चाहिँ एकदम खतरा, त्यो जाओस् मरोस् भनेर कुनै आमा बाउले फाल्न सक्छ? जति गल्ती गरे नि त्यो छोरोलाई त्यो प्यारे झन् त्यो बिग्रेकोलाई चाहिँ झन् सुधार्न त्यो प्रति चाहिँ झन् मन बढी गएको हुन्छ नि त। हो त्यो भएर मैले चाहिँ एउटा आमा एउटा असल बहिनी बनेर चाहिँ दाइलाई मर्न दिनुहुन्न नि, मैले यत्रो त गर्ने भने अब यो अवस्थामा मर्न दिने, मैले ल्याएर जसरी हुन्छ त्यो पिँढीमा मैले लास्ट त्यही पनि भने त्यो पिँढीमा ल्याइदिनु। मैले बनेपाबाट फोन आएपछि मैले जसरी हुन्छ यहाँसम्म ल्याइदिनुहोस्, म बाँधेर राखेर भए पनि बरु खोले प्याएर राख्छु, तर अब त्यो तरिकाले ढलमै मर्न चाहिँ म दिन्न। अब ढलमै मर्ने भयो भनेर भने कतिजनाले यत्रो परेको कुनै आमा बाउको सन्तानले चाहिँ आमा बाउको मनले चाहिँ त्यो आफूले जन्माएर हुर्काएको सन्तानलाई ल मरोस् त्यहाँ भनेर छोड्न सक्छ? म त्यही आमा बने, मलाई त्यो गाल खाएकोमा त्यो मैले त्यो खालको कमेन्ट पाएकोमा मलाई के दुःखदायी छैन।
तर त्यो गालीबाट पनि तपाईँलाई एक प्रकारले साँच्चै हो भगवान्को आशीर्वाद जस्तो भइरहेछ। तपाईँ त्यो बेलामा होइन भवन बनाउने चक्करमा जता जतै जता जानु त्यतै फेल भइरहेको बेलामा फेरि अम्बिका दाई आउनुभयो, तपाईँको जीवनमा एउटा नयाँ आएको छ, भवन पनि बन्दैछ होइन।
एकदम
अब भोलि पर्सि एक भनौँ न एक महिना दुई महिना भनौँ 8 महिना ल एकै वर्ष भनौँ तयार हुन्छ, फेरि आमा बुवाहरू यहाँ आउनुहुन्छ।
हजुर
अहिलेको अवस्थामा अम्बिका दाईलाई देख्दा चाहिँ कतिको मन चाहिँ आनन्द हुँदो रहेछ।
होइन लाग्छ। त्यही त दाइले त ठ्याक्क त्यो बेलामा चाहिँ लात हानेर हिँड्नुभयो क्या, त्यो बेला चाहिँ भगवान्ले नै क्रस गराइदिनु भयो कि। मैले त जग पूजाको बेलामा दाइ आएर त हिँडेपछि त मैले यो दोस्रो ढलान गाह्रो लाग्दै गर्दा चाहिँ दाइ आइपुग्नु भयो नि त यहाँ। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने अब दाइलाई त्यो अवस्थाबाट पनि दाइ फेरि अब यो अवस्थामा आएर आज बहिनीले त्यस्तो अवस्थामा हिँडेको थिएँ, गिटी र बाल्लो मात्रै थुप्रेको थियो नि त त्यो बेलामा त दाइ आउँदाखेरि। अब आज चाहिँ यो झनै एक तला ढलान भइसकेपछि चाहिँ दाइ आउँदै गर्दा दाइले आफैले भन्नुभयो, ओहो मैले अझ सपोर्ट गरेको थिएँ मेरो बहिनीलाई कति सहज हुन्थ्यो होला, मैले कति गल्ती गरेछु भन्ने फिल दाइलाई भयो भने चाहिँ अहिले दाइले त्यो सबै बुझेर चाहिँ म कसरी चाहिँ बहिनीलाई एउटा सहयोग गर्न सकौँ होइन, साथ दिन सकौँ, मैले गल्ती गर्नाले बहिनीलाई अझ सहयोगहरू अलिक केही जुट्थ्यो होला, केही हुन्थ्यो होला, सहज हुन्थ्यो होला, यो कुरामा चाहिँ धेरै मैले बुद्धि बिगारेँ भने दाइ आफै त्यो गिल्टी फिल गरिरहनु भएको छ। मैले प्रत्येक उहाँको त्यो फेसहरूमा उहाँले बोल्दै गरेका बोलीहरूमा मैले त्यो पाइरहेको हुन्छु क्या। भनेपछि दाइ आफैले धेरै कुराहरू चाहिँ त्यो खेप्न परेको छ, भोग्न परेको छ। अब दाइलाई यो अवस्थामा देख्दै गर्दा म त धेरै खुसी छु, धेरै नै पटक पटकको उद्धारपछि जतिको गाली खाए पनि आज दाइ यो स्ट्यान्डर्ड हुनुहुन्छ। हिजोको भन्दा अहिलेको बसाइमा धेरै परिवर्तित हुनुहुन्छ, सेवाको भावहरू बढिरहेको छ र उहाँले लेख्ने कार्यहरू पनि एकदम राम्रोसँग सुधारेर लेख्दै हुनुहुन्छ। भनेपछि कति राम्रो छ हेर्नुहोस् त।
ह्यान्डराइटिङ कति राम्रो रहेछ फेरि दाइको। दाइ अब के छ, अब नयाँ रचनाहरू पनि रच्नु भएको रहेछ, एउटा जाओस् न त दाइ।
हजुर, मैले जब बहिनीको शरणमा आइपुगेँ त्यो बेलामा मैले लेखेको एउटा दर्शकहरूसँग हात जोडी मैले माफी माग्दै लेखेको एउटा ताली पछिको गाली,
वाउ वाउ ठिक छ।
ताली पछिको गाली है। सही बाटो हिँडेको थिएँ सबको पाए थिएँ ताली, सही बाटो हिँडेको थिएँ सबको पाए थिएँ ताली, बाटो बिराई हिँडे अहिले शुभचिन्तकै खाएछु गाली। सही बाटो हिँडेको थिएँ सबको पाए थिएँ ताली, बाटो बिराई हिँडे अहिले शुभचिन्तकको खाएछु गाली। अतीतका यादले बेला बेला झस्काउँदा, अतीतका यादहरूले बेला बेला झस्काउँदा रक्सीलाई नै बनाए थिएँ साथी। अतीतका यादहरूले बेला बेला झस्काउँदा रक्सीलाई नै बनाए थिएँ साथी, त्यही साथी नै शत्रु बनी खनिएछ मैमाथि, त्यही साथी नै शत्रु बनी खनिएछ मैमाथि। दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, अरूलाई गरेको थिएन केही हानि, हिँडेथे आफ्नै शरीर जलाई। दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, अरूलाई त गरेको थिएन केही हानि, हिँडेको थिएँ आफ्नै शरीरलाई जलाई। जिन्दगीले छाडिदियो भिखारी नै गराई, जिन्दगीले छाडिदियो भिखारी नै गराई, सहयात्रीसँग सकिन हिँड्न आफन्तै नै भइदिए पराई। जिन्दगीले छाडिदियो भिखारी नै गराई, सहयात्रीसँग सकिन हिँड्न आफन्त नै भइदिए पराई। अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने बनी हाँस्नेछु। अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने बनी हाँस्नेछु। सहजताले बाँच्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ। धन्यवाद।
ल ताली बजाइदिनुहोस् त। ल ठिक छ, दामी छ दाइ। मैले कता कता सुनेको थिएँ क्या अम्बिका दाइले बिहेको प्रस्ताव आएको अरे हो भन्ने सुनेको है, फेरि यतपि मसँग थोरै प्रमाण छ हो, त्यस्तै सुनेको थिएँ कता कता।
त्यस्ता त्यस्ता कुराहरू त अब ती कुराहरू सबै गए होइन, त्यो थाहा छैन, मैले ती कुराहरूमा ध्यान पनि दिन्न, मेरो अर्कै कुराहरूको ऊ छ होइन।
होइन होइन, अहिले तत्कालै हो।
दाइलाई जिस्काउने, दाइलाई मोबाइलै नदिनु कारण त्यही हो।
ए
अब दाइलाई मोबाइलै नदिने, मोबाइल भइसकेपछि चाहिँ दाइको पहिला पनि बस्दाखेरि कहिले कसले भड्काइदिने, कसले कहिले हुन्छ नि फोन गरेर ल तपाईँको लागि त
ए
कहिले खाना खान हेरी आउने
त्यस्तो मलाई ढाँटेर पनि दाइ कता कता जाउँ जस्तो मन बनाउने क्या बेला बेलामा, पहिला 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 पहिला।
गर्लफ्रेन्ड भेट्न जानुहुन्थ्यो?
अब मलाई त म मोबाइल पहिले पहिलोचोटि चलाएको होइन,
त्यही भएर अहिले चाहिँ मैले दाइलाई मोबाइल नदिने, बिहान मोबाइलै नदिने, कसैले मोबाइल ल्याइदिन्छु भने न दाइलाई मोबाइल ल्याइदिने कामै नगर्नुहोस् है होइन।
ब्यान्ड होइन, सही कुरो हो यो चाहिँ सही कुरो।
त्यो मोबाइलले गर्दाखेरि उहाँ टिकटक हेर्ने, कमेन्ट हेर्ने होइन, कमेन्टहरू गाली यो फलानाले यसो भन्यो त्यहीँ मन दुखाउने, अब कसैले केही भन्यो ल नि त भनेर यसो मन बढाइदिने, कोही आइमाईहरूले भन्यो भने फेरि त्यतैतिर दौडिन खोज्ने भएपछि के भन्यो धेरै डिस्टर्ब भयो क्या लाइफमा दाइको।
अनि गाली
मनै त हो कन्ट्रोल गर्न सकिएन र दुर्घटना भयो
यो मन चाहिँ कसरी कन्ट्रोल गर्ने क्या दाइको मन चाहिँ? भाउजू ल्याइदिनु पर्ने हो अर्को।
होइन। अब भाउजूदेखि त अगाइसक्यौँ है, होइन, पहिल्यैदेखि अगाएको थियो। दोस्रो पनि मैले चाहेर पनि होइन। अब त्यो कस्तो भयो भने अब ती विगतलाई नकोट्यौँ है, विगतलाई नकोट्यौँ।
छोटो यस्तो गइसकेको कुरा होइन, विगत कुरा नगइसक्यो होइन, आउने कुरा चाहिँ गरे, आउने भावीका कुरा गरे।
मैले भनिहालेँ नि, अब अतीतलाई भुलेर वर्तमानमा बसेर रमाउँछु,
अब 45 वर्षको हुँदै हुनुहुन्छ दाइ, अब उहाँको जिन्दगीमा के के आउँछ त्यो बेहोर्नु पर्ने कुराहरू अरू कुरा थाहा छैन। अब यसै पनि उहाँ अब यतिको मान्छे होइन, सबै सधैँ होइन म यतिकै नभन्नु होला, उहाँले अहिले प्रतिबद्धता केही गर्नु परेन, भइपरि आउने कुराहरूलाई राम्रो भएछ भने जिन्दगीलाई अगाडि बढ्दा बढाउनु
जस स्वीकारिन्छ।
स्वीकारिन्छ होइन। तर अहिले भइपरि आएन भने पनि ओहो धिक्कार होस्, म मेरो सन्तान पनि भएनन्, मेरो बिहा पनि भएन भन्ने मलाई त्यो छैन। एउटा छोरा एउटा छोरी छन्, अझै पनि बाबुको नाम के भन्दाखेरि अर्को खडा गर्न सक्दैनन् होला, अर्को बाबु त खडा गर्न सक्दैनन्।
हो नि। अम्बिका गजुरेलले भन्छन् हो नि, उनीहरूको नागरिकतामा त जे भयो नि
डकुमेन्टहरू विदेश जाँदैछ छोरो, कोरिया जाँदैछ अरे, बाबुको नाम अर्को नक्कली बाबु त राख्नु नमिल्ला।
ठिक छ,
म त्यसमै आनन्दित छु। मेरो नाम चाहिँ आउँछ बाबुको नाम लिँदाखेरि, त्यसमै खुसी छु। अब बिहाको बारेमा चाहिँ मैले केही सोचेको छैन
केही कुरा पनि सोचिँदैन, सोच्ने पनि होइन।
सोच्नु भएको छैन। अब रीमा बहिनी चाहिँ अब के आँखाभरि आँसु लिएको मनपर्छ हो दाइ कहिलेकाहीँ?
अहिले
होइन। यो कुरो भनेको मेरो बहिनीको निजी मामिला हो र बहिनी त्यो आँखाभरि आँसु र अब बिहाको बारेमा उहाँको मनस्थितिमा कुनै पनि चिन्तन छैन। यो मैले देखाएको छु होइन, तपाईँले भन्न खोजेको कुरो मैले बुझेरै हो होइन, बुझेरै हो।
मैले बिहेको बारेमा सोधेको छैन, दाइले आफै खोलिदिनु भनेपछि केही सोच्नु छ।
तपाईँ यहाँभन्दा अगाडि पनि प्रश्न भएको थियो होइन।
अघि जिस्काउनु भएको थियो नि त एकचोटि, मैले त अम्बिका दाइलाई भने होला भनेको,
उहाँको भनेको एकमात्र दृढ सङ्कल्प के छ भने यी बुवा आमाहरूलाई कसरी व्यवस्थापन गरौँ र कति दिनमा 4-5 जनाको फोन आउँछ, लौ न मेरो मान्छे, मैले यस्तो मान्छे यसरी भेटाएको छ, यसरी उद्धार गरिदिनु पर्छ काम।
त्यो त काम त छँदैछ, काम त छँदैछ।
मैले भन्न खोजेको तिनीहरूलाई अब थप चाहिँ अलि सहजता, अलिकति उनीहरूलाई सुविधायुक्त तरिकाले राखेर मैले यी बुवा आमाहरूको मुहारमा कसरी हँसाउँ, मुहार कसरी सधैँ खुसी राखौँ भन्ने मात्रै छ उहाँको एकमात्र चिन्ता। अरू चाहिँ मैले देखाएको छैन यी बारेमा चाहिँ।
ल ठिक छ, म उहाँसँग छु। रिमा म्याम, दिलको ढोका खाली छ भन्ने सुनेको थियो हो?
तपाईँले चाहिँ यस्तो भनी भनिकन उट्याङ अघि एकचोटि सोध्नुभयो, मैले चाहिँ अम्बिका दाइको सोध्नु भने ए बिहाको बारेमा भनेको छु, कस्तो नर्मल, पछि पछि के भन्नु
होइन, एक वर्ष अगाडि त्यस्तै त्यस्तै कुरामा कतिपय दर्शकले भन्नुभएको थियो
होइन। मैले यस्तो हो, मैले भने मेरो यत्र मेरो सेवाको भाव बुझेर मलाई सपोर्ट गर्न सक्ने र यी मलाई होइन, मलाई मात्रै म पहिला के भन्थेँ भने पहिला पनि मैले भनौँ न मेरो दुईटा बाबुहरू मात्रै हुँदाखेरि पनि मैले मेरो दुईटा बाबुहरूको कोही बाउ बनेर असली बाउ बन्न कोही आउन सक्ने हिम्मत छ भने अघि बढाउँ भन्थेँ।
यत्रो बुवा आमा सम्हाल्ने।
यहाँसम्म ल्याए अहिले त 65 जनाको बाउ बन्न पर्यो क्या होइन, मसँगै एउटा भित्र आत्मादेखि फेरि देखावटी बन्न पाइँदैन नि त। भनेपछि त्यो आँट कसै भने अघि बढ्नु म जहिले जुनै इन्टरभ्यू पनि भनिरहने कुरा हो क्या यो कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अब अहिले पनि अब सर्वप्रथम त यहाँ मेरो यत्रो भवन हुँदैछ, यहाँ मजासँग मेरो बुवा आमालाई बाजा गाजाका साथ मैले यहाँ सिन्धुली जात्रा गरेर भित्राउँछ, त्यो मेरो ठुलो सपना हो क्या। मैले अहिले अरे म चाहिँ बेहुली भएर
साथसाथै त्यसमा तपाईँको छेउमा एकजना पनि उभिदिनु भन्दा झन् सुनमा सुगन्ध हुन्थ्यो, झन् आम दर्शक श्रोताले होइन चाहनुहुन्थ्यो होला।
सबैको चाहना त्यही हो भनेदेखि ल उपरवालाले सुनिदिनु भयो होला, अब खै हेरौँ न त त्यो दिनसम्म के हुन्छ।
ल ठिक छ, मैले अलिकति दर्शकलाई रमाइलो पनि गराउन चाहेको थिएँ। के छ अब अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
अब त्यही हो, समय अब सधैँ एकनास रहँदैन, हामी मानव भएर जन्मिसके पछाडि गरिने।
भनेपछि तपाईँले यहाँनिर आएर कुरा खोल्नुभयो है, समय सधैँ एकनाश हुँदैन, कुनै बेला मन फरियो भने विवाह हुन सक्छ।
हजुर ल अब त्यो कुरा पनि उहाँले भनिदिनु भयो ल है दर्शक हजुरहरूले नै यो कुराको चाहिँ निर्णय गरिदिनु होला, त्यो कुरा मेरो मुखबाट भन्दैन। मैले चाहिँ भन्ने नि जिन्दगी सधैँ सबैको एकनास हुँदैन।
हो, राइट।
कहाँ पुग्नुभएका मान्छे नि कहाँ झर्नु भएको त्यो हाम्रै आँखाले देख्नु भएको छ, देखिएका छौँ। र सडकमा भएका पनि कति गएर चाहिँ महलमाथि सजिएका पनि हामीले देखेका छौँ। त्यसले गर्दाखेरि जिन्दगीको अहिले भर केही छैन। भोलि सधैँ हाम्रा छोराछोरीहरू अहिले धेरै विदेशमा हुने कारणले गर्दाखेरि धेरै बुवा आमाहरू, म इजरायल जाँदाखेरि पहिला मैले त्यो त्यहाँका बुवा आमाहरू अल्जाइमर भएका, डिप्रेसन भएका बुवा आमाहरूलाई स्याहार्दै गर्दा, औषधि खुवाउँदै गर्दा, ओहो यहाँ त घरै पछि सबैलाई यस्तो रोग रहेछ, हाम्रो देशमा त यस्तो त छैन नि भन्थेँ मैले। तर अहिले मैले धेरै सुन्दै गर्दा र मैले स्याहारेकै अब त्यत्र 63 जनामा 10 जना जति आमा बुवाहरू अलिकति दिमागमा राम्रो होलान्, अरू सबैमा चाहिँ यो मेन्टली प्रब्लम धेरै छ। भनिसके पछाडि डिप्रेसन धेरै, अल्जाइमर धेरै, यी खालको चाहिँ घर घरमा पनि अहिले धेरै आमा बुवाहरू एक्लो फिल, एक्लोपनले गर्दाखेरि त्यो खालको चाहिँ धेरै प्रब्लम देखिरहेको छ।
डिप्रेसन भनौँ न,
त्यसले गर्दाखेरि यस्तो खालको ठाउँ आज मात्रै मलाई एउटा फोन आएको थियो, एउटा दाइले फोन गर्नुभयो, तपाईँको सेवा धेरै देखेका छौँ हामीले, तपाईँले एकजना बुढी आमालाई पनि हामीलाई स्याहार्न धेरै गाह्रो भयो, राति राति उठेर। अनि मैले उहाँले भने के गर्नुभयो र उहाँले आमाले भनेको रातभरि उठेर हिँडिरहनुहुन्छ भन्नुभयो। ए त्यस्तो त धेरै हुन्छ नि, पोका बोकेर हिँड्नुहुन्छ, भक्का लुगा उ गर्नुहुन्छ, यो सबै छन्, मेरो त यहाँ त 60-65 जना त्यही हो पारा भने यस्तो हुन्छ के गर्नुपर्छ हजुर, होइन ल्याइदिनु पर्यो कि त्यहीँ। अब हेर्नुहोस् है, भनेपछि यस्तो आइरहेछ भनेपछि अब हामीले यस्ता ठाउँलाई पनि अलिकति संरक्षण गरेर भोलि हामीलाई घरमा एक्लै फिल भयो भने दिनभरि आएर पनि त यहाँ आएर यसो बुवा आमाहरूसँग नाच्न गाउन ताली पड्काउन नि पाइयो, उहाँहरूको साथमा होइन रमाउन पनि पाइयो। भनेपछि यो ठाउँको एउटा संरक्षण गर्नको निमित्त चाहिँ सबैजनाको हातेमालोको एकदम धेरै खाँचो छ। एउटा छोरीले यसरी सबैजनासँग हार गुहार लाएर नुङ्गेरै झुकेर नै आज यति त्यत्रालाई नयाँ उद्धार गरेर कतिलाई परिवारसँग पुनर्मिलन गराएर, कति त पितृको आशीर्वाद मेरो शिरमा छ, म एकदम गर्वका साथ भन्छु, मलाई पितृले दिनुभएको आशीर्वादले नै आज यति ठुलो मेरो सपना पुरा हुँदैछ। भनेपछि अब अहिले त्यत्र 63 जना बुवा आमाहरू भरे नै कतै बाटोमा भेट्यो भने अरू पनि जोडिन सक्नुहुन्छ। यत्र धेरै बुवा आमाहरूलाई मैले सेवा गरिरहेको हजुरहरूले देखिरहनु भएको छ, उनीहरूले धेरैले माया पनि गर्नु भएको छ। धेरै बुवा आमाहरू धेरै ठाउँ ठाउँबाट मलाई फोन गरेर रुनुहुन्छ। ए तपाईँ हामी सबैजनाले आज यो रीमा सेवा समाजको यो भवन बनाउन जो जो जोडिनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हजुरलाई थाहा नभए तापनि यो रीमा सेवा समाज भनेको चाहिँ दिन दुखी असहायहरूको एउटा शीतल चौतारी र चराई दिन दुखीहरूको चराइरहेको घाउको एउटा मलम लगाउने एउटा स्थल हो। यसमा हजुर सबैजना जोडिनु होला, सबैले साथ दिनु होला। धेरै नभए पनि 10-10 बोरा सिमेन्ट भने पनि तपाईँहरूले दिनलाई नहिचकिचाइदिनु होला। 10-10वटा इट्टै भए पनि दिनु होला है। मैले सानै तरिकाले भन्दा नि 10-10वटा इट्टा दिन नि धेरैजना दिनुभयो भने त्यो पनि धेरै हुन्छ। त्यसले गर्दा सबैजना थोपा थोपाले घैला भरिने हो। तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ भन्दै एक छेउ पनि मैले भन्नै पर्दा अझ एक छेउ पनि बनिसकेको छैन, यसको धेरै छन् अब बनाउन पर्ने हरू। त्यसमा चाहिँ तपाईँहरूको साथ चाहियो, सपोर्ट चाहियो मलाई, हजुरले दिनुहोला, साथ दिनुहोला, दिनुहुन्छ भन्ने विश्वास पनि छ भन्दै हाम्रो मिडियाका सम्पूर्ण हाम्रो सुरज ब्रदरदेखि लिएर हाम्रा भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको नि साथ सपोर्टको धेरै खाँचो छ। सबैजना आफूले चिन्नुभएका यस्तै दानवीर दाताहरू कोही हुनुहुन्छ भने यहाँ ल्याएर जोडाइदिन पनि देखाइदिन पनि पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो अम्बिका दाईलाई जो जसले देख्नुभयो, अब तपाईँहरूलाई उहाँले गजल मार्फत पनि सायरी मार्फत पनि भन्नुभयो र धेरैचोटि हात जोडेर पनि भन्नुभएको छ, अब गाली नगरिदिनु होला, तपाईँले गाली गर्नुभएको पनि उहाँलाई सुध्रिनुहोस् है भनेर एउटा भिटामिन दिनुभएको, क्याप्सुल दिनुभएको, त्यो क्याप्सुल उहाँले खाइसक्नु भएको छ। त्यो क्याप्सुलले अब पक्कै पनि धेरै ठुलो काम गर्छ। अब उहाँलाई त्यस्तै गरी मिठो मिठो कमेन्ट गरिदिनु होला, बरु बाँच्ने हौसला दिनु होला। एक्लो भइसकेपछि मान्छे धेरै कुरामा तडपिन्छ, भौतारिन्छ। उहाँको त्यही तडपाइ र भौताराइलाई चाहिँ आज उहाँले आफ्नो जिन्दगीलाई तहसनहस बनाएको, अरू कसैलाई हानि गर्नुभएको छैन। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो सबैजनाले सेयर गरेर सबै माझ पुर्याइदिनु होला र रीमा सेवा समाजसम्म आउनको निमित्त बाटो खुलाइदिनु होला भन्न चाहन्छु र सबै बुवा आमाहरूको आशीर्वाद हजुरहरूको शिरमा पनि रहोस् भन्न चाहन्छु। धन्यवाद।
र मैले एउटा कुरो के गर्न चाहन्छु, के गर्न चाहेको भने जुन रीमा समाज, जुन सेवा समाज छ अहिले निर्माण गरिराख्नु भएको छ भवन, यदि तपाईँहरूले कसैले सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई पनि आशा छ। थोरै भए पनि भनिसक्नुभयो म्यामले। एकचोटि हजुरले नम्बर पनि बताइदिनुहोस्।
रीमा सेवा समाज अहिले भइरहेको गल्फुटारमा छ भने अब बन्दै गरेको नवनिर्मित भवन चाहिँ हाम्रो भङ्गालमा केदारनाथ हाइटमा छ। यहाँ चाहिँ हजुरहरू आउन चाहनुभयो भने गुगल मार्फत पनि केदारनाथ शिव मन्दिर हान्नुभयो भने गुगलले नि यहाँ ल्याइदिन्छ। रीमा सेवा समाज 98 45 50 58 98 9845505898 मा सम्पर्क गरेर आउन सक्नुहुनेछ र फेसबुकमा पनि रीमा सेवा समाज सर्च गरेर हेर्न सक्नुहुनेछ, टिकटकमा पनि रीमा सेवा समाज सर्च गरेर हेर्न सक्नुहुनेछ। धन्यवाद।
अम्बिका दाइ जाँदा जाँदा के भन्नुहुन्छ?
जाँदा जाँदै बहिनीले भनेकै उसमा शब्दमा म एउटा सायरी पनि भनिदिँदैछु है।
ए ल,
सहयोगी दाताहरूमा अनुरोध, चराले पनि चारो खोज्छ गुणकै हुन्छ पिर, चराले पनि खोज्छ चारो गुणकै हुन्छ पिर, आमालाई नै चिन्ता हुन्छ परिवार बसाउ कतातिर। चराले पनि चारो खोज्छ गुणकै हुन्छ पिर, आमालाई चिन्ता हुन्छ परिवार बसाउ कतातिर। हार गुहार गर्दा पनि कसैले दिएन चासो, हार गुहार गर्दा पनि कसैले दिएन चासो, बर्खा लाग्छ चुइन्छ पानी मुहारमा छैन आँसु। हार गुहार गर्दा पनि कसैले दिएन चासो, बर्खा लाग्छ चुइन्छ पानी मुहारमा छैन हाँसो। महलमा बस्ने नेताजीहरू गर्छन् आदर्शका कुरा, महलमा बस्ने नेताजीहरू गर्छन् आदर्शका कुरा, अनाथ असहायहरूको बासको सपना कहिले हुन्छ पुरा। महलमा बस्ने नेताजीहरू गर्छन् आदर्शका कुरा, अनाथ असहायहरूको बासको सपना कहिले हुन्छ पुरा। एकल प्रयासबाटै बस्ने बासको राखिएको छ जग्गा, एकल प्रयासबाटै बस्ने बासको राखिएको छ जग्गा, एक एक इँटा मिली बन्छ घर, दानदाताकै छ भर। एकल प्रयासबाटै बस्ने बासको राखिएको छ जग्गा, एक एक इँटा मिली बन्छ घर, दानदाताकै छ भर। घाँस त जुटेकै थियो तर अर्कैको छ बास, घाँस त जुटेकै थियो तर अर्कैकोमा छ बास, धेरै पछि आफ्नो घर बन्ने लाग्दैछ हामीलाई आशा। हजुरहरूले गरेको सहयोग सदा देखिनेछ, हजुरहरूले गरेको सहयोग सदा देखिनेछ, कहिल्यै नमेटिने गरी शिलालेखमा नाम लेखिनेछ, कहिल्यै नमेटिने गरी शिलालेखमा नाम लेखिनेछ। धन्यवाद।